मेरो कानले जुन मैले भिडियोमा संविधान सभामा चाहिँ ल अब प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, देशको लागि बोल्दै हुनुहुन्छ, ल कोरोनाको लागि केही बोल्नुहुन्छ होला, एमसिसीको लागि केही राम्रो कुरा भन्नुहुन्छ होला, जनताको आवाज सुनिसक्नुभयो होला, त्यत्रो मिडियामा त्यत्रो कमेन्टहरू देख्नुभयो होला, जनताको आवाज सुन्नु होला भनेर मैले चाहिँ टक्क बसेर लाइभ हेर्न सुरु गरेँ। यस्तो लाग्यो कि त्यो लाइभ सुन्दा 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 यस्तो लाग्यो कि यो औँलाले नै यहाँ भोट हालेर यहाँ कालो लगाइएको थियो, त्यो औँला नै काटेर फालिदिनु जस्तो लाग्यो मलाई। किनकि त्यस्तो नि संविधान, त्यो एउटा चाहिँ संविधान सभाभित्र चाहिँ एउटा राष्ट्रलाई सम्बोधन गर्दाखेरि, राष्ट्रलाई चाहिँ एउटा यस्तो विश्वभरि भइरहेको कोरोनाको बारेमा बोल्दाखेरि त्यस्तो बोल्ने हो।
कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्छिउँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ।
चाहन्छु कि हाम्रो सरकारले के भनोस् भने हो, अब तपाईँहरूको जिल्लामा प्रत्येक जिल्लामा एक हप्ताभित्रमा हामी कोरोना टेस्ट गर्छौँ, हो तपाईँहरूको के के छ, अब क्वारेन्टाइनको कुरा गर्नुभएको छ। त्यहाँ त्यत्रो बजेट छैन कि हामी चाहिँ अब 1 लाख कतिजना चाहिँ घर बनाएर राख्ने चाहिँ यो चान्सै छैन भन्नुभएको छ।
जस्तो मैले अघि नै भने, क्वारेन्टाइनमा 1,08,336 जना मानिस अहिले छन्। यति उपयुक्त क्वारेन्टाइन यति बनाउने हो भने करिब करिब युद्ध स्तरमा बनाउने हो भने एक वर्षमा बनाइसकिँदैन। मान्छे बस्ने आवास बनाउने कुरा हो नि। 1,08,336वटै टोयलेट बनाउनु पर्यो, किचन बनाउनु पर्यो, राखेका छौँ। मास्क प्रयोग सिकाएका छौँ, साबुन पानीले हात धुन सिकाएका छौँ, साबुन पानी नपाएका ठाउँमा तातो पानीले भए पनि हात धुन सिकाएका।
यदि अहिले कुर्सीमा सुताउन सक्नुहुन्छ भने, कुर्सीमा सुताउन सक्नुहुन्छ भने हामीलाई कुर्सीमा नसुताउनुहोस्, हामीलाई बेडमा सुताउनुहोस्। यदि भुइँमा सुताउनुहुन्छ भने तन्दा हालिदिनुहोस्। बाथरुम पिसाब गर्नको लागि प्रत्येक मान्छेलाई एउटा बाथरुम चाहिँदैन, त्यो टुक्काहरू बन्द गर्नुहोस्। तपाईँले के भन्नुभएको छ भने एक अब त्यत्रोजनालाई प्रत्येकलाई एउटा बाथरुम बनाउनु पऱ्यो, यो बनाउनु, यो बनाउनु पऱ्यो, यो बनाउनु पऱ्यो, यो बनाउनु पऱ्यो, त्यो होइन। जनताले त्यो प्रत्येकलाई एउटा किचन, एउटा बाथरुम चाहिएको छैन सरकार। मान्छेलाई चाहिएको छ त केही दिन, 14 दिन हुन्छ कि 15 दिन हुन्छ कि म राम्रोसँग बसौँ मात्र चाहिएको छ। त्यो होइन कि किचनमा गएर चाहिँ पिज्जा मोमो बनाएर खाने, बाथरुममा गएर मजाले सावर लिने, त्यो कन्डिसनले सोचेका छैन नेपाली जनताले। टुक्का बन्द गर्नुहोस्। नेपाली जनताले यति मात्र सोचेका छन् कि राम्रो खाना पाए नपाए पनि बिहान र बेलुका खाना पाऊँ, महिला बसेको ठाउँ महिलालाई मात्र होस्, त्यहाँ कुनै पुरुषलाई नहोस्। बलात्कार काण्ड तपाईँले पनि सुन्नुभयो होला। अर्को सुत्ने व्यवस्था भएन, त्यसरी स्कुलमा राखिएको छ, त्यसरी विद्यालयमा राखिएको छ, फेरि विद्यालय खोल्ने भन्नुहुन्छ, त्यहाँ कतिजना मान्छेहरू कोरोनाको लागि सुतेका होलान्, कतिजनाले छुएका होलान्। I know त्यहाँ त राम्रो सेनिटाइजर हुँदै हुन्न, किनकि तपाईँहरूसँग पैसा छैन भन्नुभएको छ, किन्ने पैसा छैन होला है। बन्द गर्नुहोस्, राजनीति बन्द गर्नुहोस्, किनकि हामीले आफ्ना विश्वासलाई राखेर यो औँलामा राखेर हामीले भोट हाल्ने हो। किनकि देशमा परिस्थितिमा ठुलो समस्या आउने बेलामा हामीलाई सरकारले गर्नेछ भनेको, तर आज यत्रो लगभग 3 महिनासम्म चाहिँ केही पनि गर्न सक्नु भएको छैन। यो प्रश्न मेरो मात्र होइन, प्रश्न सबैको उठिरहेको छ। वास्तविक सरकार छ कि छैन भन्ने प्रश्न उठिरहेको छ। हरेक यदि अहिले लकडाउन फेरि टाइट स्ट्रङ पारिँदैछ भनिएको चाहिँ हामीले चाहिँ न्युज सुनिएको छ। Let's see, हेरौँ, पार्नुभयो भने राम्रोसँग पार्नुहोस्, किनकि यदि तपाईँहरूले राजनीति नखेलिकन यदि बकाइदा यदि कोरोना लागेकै छ, बढेकै छ भने चाहिँ तपाईँहरूले लकडाउन गर्नुहोस्। तर लकडाउन गरिसकेपछि पनि जनताको लागि सोचिदिनुहोस् एकचोटि है। बरु अर्को बाँचिएछ भने बरु हामी ट्याक्समा बरु तपाईँलाई 2% चाहिँ 1% चाहिँ बरु नेपाल सरकारलाई ट्याक्स बढी तिर्दिउँला, तर हामीलाई बचाउनुहोस् सरकार। अहिले हामीसँग न चाइना जाने चाइनाको कुनै कम्पनीलाई कन्ट्याक्ट गरेर एक PCR machine ल्याइदियो भने हामीसँग क्यापेसिटी पनि छैन। हामीले भारतसँग नि अब कुनै हिसाबले हामी केही पनि भन्न सक्दैनौँ। हाम्रो आश भनेको सरकार छ, सरकार मात्र छ। हाम्रा परिवार, हाम्रा बच्चा बच्ची सबै कुरा भनेको सरकारको हातमा छ। यदि यो खण्डमा हामी कोरोनाको लागि लडिरहेको खण्डमा चाहिँ यदि एमसिसी पास गर्ने षड्यन्त्र गरिरहेका छौँ भने होसियार, जनता जागिसकेका छन्। अहिले आन्दोलन नहोला, अहिले बिच बाटोमा चाहिँ एमसिसी मुर्दाबाद नहोला, कोरोनाका कारणले रोकिरहेको छ भन्ने कुरा त्यो सारा नेपाली जनताले बुझिसकेको छ।
यदि अरबौँ पैसा आउँछ र देशमा विकसित गर्छु भन्ने चाहिँ सपना बोकेको छ भने त्यो विकसित हामी नेपाली जनतालाई चाहिएन। हामी गर्छौँ, हामी आफै गर्छौँ, तर हाम्रो भूमि अवरोध दिँदैन। एमसिसी भनेको एउटा यस्तो खतरनाक किरा हो जुन हरेक कन्ट्रीमा आएर त्यहाँको फताबुतुङ्गै पारिदिएको छ। बाटो आफ्नो हिसाबले हाल्न पाउँछ, उसले आफ्नो हिसाबले सेनाहरू राख्न पाउँछ र आफ्नो हिसाबले हेलिकप्टर राख्न पाउँछ भन्ने छ। र मूर्ख होइन नि, तपाईँले कुनै चिजको लागि पे गर्नुहुन्छ, जस्तै तपाईँले हलमा गएर एउटा चाहिँ तपाईँको चाहिँ मुभी हेर्दै हुनुहुन्छ भने प्लेटिनम खालको चाहिँ टिकट लिएर चाहिँ तपाईँले गर्नुभयो भने त तपाईँले त्यही हिसाबले सुविधा पाउनु पऱ्यो नि, होइन? अब यदि अमेरिकाले एमसिसी पास गरेको छ, अरबौँ दिएको छ भने त उसले सुविधा त खोज्छ खोज्छ, किन धनी राष्ट्र हो। र यत्तिकै किन आयो भन्ने कुरा निस्किन्छ है। तपाईँ त यत्तिकै बाटोमा हिँड्नुभयो भने तपाईँले काहीँ पैसा खर्च गर्नुहुन्छ भने तपाईँलाई थाहा हुन्छ नि त, पैसा चाहिँ मैले किन खर्च गर्दैछु, कि त खानाको लागि खर्च गर्नुहुन्छ, कि त कसैलाई डोनेसन दिनुहुन्छ, कि त केही न केहीको लागि खर्च गर्नुहुन्छ। अमेरिका जस्तो राष्ट्रले नेपाल जस्तो राष्ट्रलाई अरबौँ किन दियो, जुन कन्ट्रीमा फलाम पनि राम्रोसँग बन्दैन, जुन कन्ट्रीमा सियो राम्रोसँग बन्दैन है भन्दा त्यहाँ धेरै कुराहरू छ जुन चाहिँ नेपालमा छ। नेपालमा धेरै कुराहरू छ, नेपालमा खन्यो भने खानीहरू छ, तर नेपाल सरकारले यहाँका नेपालीहरूले चाहिँ नबुझेको मात्र हो। किनकि हिजोको मात्र न्युज हेर्नुहोस्, एउटा कुन ठाउँमा चाहिँ बोरिङ गर्दाखेरि सुन जस्तो धातु निस्किएको छ र अब चाहिँ छिटै त्यसको चाहिँ रिजल्ट आउँदैछ भन्ने सुनिएको छ है। सुन जस्तो धातु देखिएको छ भन्ने न्युज सुन्दाखेरि आफूलाई पनि लाग्यो कि यदि त सुनै नभए पनि, यदि सुनै ननिस्के पनि केही न केही त हाम्रो सरकारले चाहिँ यदि खनेर डिप तरिकाले राम्रोसँग योजना गरेर हेऱ्यो भने त छ भन्ने कुरा चाहिँ हामीलाई बुझ्नु, किनकि हाम्रो देश भनेको हरियाली डाँडा काँडाले ढाकिएको ठाउँ हो र डाँडा काँडालाई राम्रोसँग चाहिँ हेरियो बुझ्यो भने धेरै धातुहरू निस्किन्छ। यस्तो लाग्छ कि एमसिसी यसकै लागि आइरहेको छ कि भन्ने।
Good afternoon, and thank you all for joining us today to celebrate this partnership with Nepal. I'm Jonathan Nash, Acting CEO of the Millennium Challenge Corporation. I'd like to extend our sincere gratitude to Deputy Secretary Sullivan for hosting us today. We are honored today to be joined by Minister of Finance, Mr. Gyanendra Bahadur Karki, Nepal's Ambassador to the United States, Dr. Arjun Karki, as well as a number of distinguished members of the Nepali government. I also want to welcome U.S. Ambassador to Nepal, Lena Teplitz. On this 70th anniversary of Nepal-U.S. relationships, we are here to celebrate a brand new partnership, a brand new chapter in this partnership. At MC
सरकारलाई चाहिँ अब एउटा चाहिँ म अस्ति दिएको क्वेसनको एन्सर दिन चाहन्छु। एमसिसीको बारेमा जुन प्रश्न उठाउनु भएको थियो, पढे लेखेका छैन, केही बुझ्नु छैन, के के कानसान के के भन्दै हुनुहुन्थ्यो, म बुझ्दिनँ पनि, किन हामीलाई उखान टुक्का गर्न आउँदैन पनि। उहाँले भन्नुभएको छ कि एमसिसीको बारेमा केही पनि थाहा छैन, यो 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 भन्नुभएको छ। हामीलाई पनि त थाहा छैन कि हामीले हालेका भोलि हालेका ती सरकारका ती व्यक्तिहरूले पनि भोलि 2 वर्षमा गरेका कसम पुरा गर्दैन भन्ने हामीलाई पनि थाहा थिएन नि।
अभाव छ अहिले, तर हाम्रो जमिन मुनि ग्यास छ, हामीले फाल्ने फोहोरमा ग्यास छ। त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ, जमिन मुनिबाट ग्यास निकाल्न सक्छौँ। अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन्। त्यो कुरा भनेको अब त हद्दै भयो, त खतरा भयो, ग्यास निकाल्ने पो कुरा गर्छ। त्यहाँ बङ्गलादेशमा चुला चुलामा पाइप पुर्याएको छ, त्यहाँ पाकिस्तानमा चुला चुलामा पाइप पुर्याएको छ। भारतकै मुख्य मुख्य सहरहरूमा, विकसित सहरहरूमा, मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ। त्यत्रो अमेरिका, त्यत्रो रुस, त्यत्रो चीन, त्यत्रो जापान, कोरिया, ती सबैले चुला चुलामा पाइप पुर्याएका छन्। मैले भने अलिक समय पर्खिनुहोस्, अहिले हामी अप्ठ्यारोमा छौँ, अलिकति समय लाग्छ, थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
तर हामीले गरियो त, त्यो गरियो, मिस्टेक गरियो, तर अब फेरि एमसिसी ल्याएर फेरि देश डेभलप गर्छु भन्ने कुरा त हामी चाहँदैनौँ, कुनै पनि जनता चाहँदैन। यदि भोटको हिसाबले संविधान सभाभित्रै पनि भोटको हिसाबले त्यहाँ एस र नोको क्वेसन हुन्छ भने यदि जनताको सेवा गर्नको लागि हामीले तपाईँहरूलाई चुज गरेर त्यहाँ पठाइएको जनताको आवाजलाई तपाईँले स्वीकार्नुपर्ने हुन्छ। तपाईँहरूले जनताको आवाज सुन्नुहुन्छ भनेर पनि हामीले तपाईँहरूलाई त्यहाँ पठाइएको। तर वास्तविक के छ भन्दाखेरि ए जनताहरूलाई साइड लगाउने, आफूले राम्रो हो भनेपछि राम्रो हो भन्ने भइरहेको छ, त्यो गलत काम हो। किनकि ल हरेक कन्ट्रीमा लमा के छ भन्दाखेरि यदि म्याक्स एमाउन्टका पिपुलहरू जो कन्ट्रीको सिटिजनहरू चाहिँ उठेर एस भन्यो भने सरकारले एस भन्नै पर्छ, यदि नो भन्यो भने नो भन्नै पर्छ। अहिले एमसिसीको बारेमा त कतिजना नेपालीले नो भन्नुभएको छ। एउटा संविधान सभामा बसेका प्रधानमन्त्रीजीले चाहिँ एमसिसीको बारेमा वर्णन गर्दाखेरि चाहिँ नपढेका न अनपढ भनेर भनिदिनु भएको छ।
हाम्रो नेपाली किन अनपढ भयो त? हाम्रो नेपालीहरू किन अनपढ भएर चाहिँ त्यो उसको कुराहरू चाहिँ बुझ्न आएन त नि भन्दाखेरि सरकारले नपढाएर, सरकारले राम्रो विद्यालय नदिएर, विद्यार्थीले राम्रो विद्या नपाएर एउटा त्यही चोक कुरा छ है। आफै भन्नुभएको छ कि पढे लेखेका छैनन् है, संविधान सभामा माइकमा भन्नुभएको छ, यो रङ कुरा हो। यदि तपाईँको जनताहरू तपाईँलाई पढेको थाहा छैन, विद्वान भएको छैनन् भने तपाईँले बुझ्नुपर्ने कुरा हो। त्यसरी चाहिँ खुल्ले आम माइकमा चाहिँ पढे लेखेका छैनन् भनेर हुन्छ। र अर्को कुरा, प्रधानमन्त्रीजी पढ्नु भएको रहेछ, उखान टुक्कामा चाहिँ पिएचडी नै हान्नु भएको रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु पनि र भिडियोमा देखाउँछु पनि।
र समृद्धि ल्याउनका निम्ति धेरै धेरै वर्षका कुरा गर्दिनँ म। चुनावपछि हेर्नुहोला, तपाईँले एपी वानबाट 2 वर्ष मसँग लिनु परेन इन्टरभ्यू, 2 वर्षपछि लिनुहोस्, आजको रेकर्ड अगाडि राखेर 2 वर्षमा विकास सम्बन्धी, विकासको अभियान सम्बन्धी, आर्थिक समृद्धिको बाटोमा एमाले सरकारले गरेका कामहरूको चित्त बुझेन भन्ने ठाउँ कतै भेट्नु भने 2 वर्षपछि चुनौतीका साथ म तपाईँलाई भन्छु, ठाउँ खोजेर लिएर आउनुहोस् यो रेकर्ड।
यानि कि WHO देखिबाट त त्यति ठुला ठुला राष्ट्रका प्रधानमन्त्रीहरू जुन रुवाबासी चलिरहेको छ कोरोनाको लागि भनेर, सबै देशमा सबै रुवाबासी छ, के के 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 छ। हाम्रा देशका प्रधानमन्त्रीजी जुन तपाईँले पनि हाल्नुभयो होला भोट, जुन मैले पनि हालेको थिएँ, सबैजनाले हाल्नु भएको थिए, तपाईँहरूले हालेको भोट हालेर जिताएका प्रधानमन्त्रीले चाहिँ सम्बोधन गर्दाखेरि जुन चाहिँ कोरोनाको बारेमा एउटा जनताको लागि गर्नुपर्ने कुराहरूमा तातो पानी खाएर आछ्यु गरेर जान्छ भनेर त्यो भन्ने कुरा हो। त्यो तपाईँहरूले आफै सोच्नै पर्ने कुरा है। किनकि विश्वभरि महामारी फैलिरहेको चाहिँ कोरोनाको बारेमा एउटा देशको प्रधानमन्त्री जुन हामीले चाहिँ ए यो असल छ, यसले देश विकसित गर्न सक्छ भनेर चाहिँ हामीले पठाइएका प्रधानमन्त्रीको मात्र कुरा गरेको छैन, मैले हरेक पार्टीको कुरा गरिरहेको छु। किनकि त्योभन्दा अगाडि पनि एउटा पार्टी थियो, केही पनि भएन, त्यसपछि अर्को पार्टी थियो, केही पनि भएन। वास्तव भन्नुपर्दाखेरि 2061 सायद 62को आन्दोलनपछि त केही पनि भएको छैन भन्ने कुरो चाहिँ जुन चाहिँ मान्छेहरूले जुन अहिले चाहिँ जुन देशमा विदेशमा चाहिँ जुन चाहिँ आन्दोलन गर्नुभएको छ, हाम्रो नेपाल फर्काइदियो भनेर आन्दोलन गर्नुहुन्छ, त्योबाट प्रुफ हुन्छ। यदि देश डेभलप भएको भए, यदि विकसित भएको भए नेपालका नागरिकहरू जुन तपाईँ हामीहरू चाहिँ विदेशमा गएर चाहिँ किन काम गर्नु पर्थ्यो र विकसित भएको छैन भन्ने कुरा त प्रुफ भएको छ। यसमा चाहिँ बाढी आइरहेको छ, पानी त अलिक कम परिरहेको छ, अवश्य नेचरको कुरा हो, प्रकृतिको चाहिँ एउटा चाहिँ समय हुन्छ, त्यो समयको हिसाबले पानी पर्छ। पहिलाको वर्षमा पनि अलिअलि पानी पर्दाखेरि कति जनजीवन चाहिँ ध्वस्त भएको थियो, तर तपाईँ हामी हेर्न सकिन्छ, भिडियो हेर्नुहोस् है। अब अहिले चाहिँ बाढी गइरहेको छ, सानो बाटोमा चाहिँ एउटा जीप लडेर मान्छेहरूको मृत्यु भइरहेको छ, घर परिवारहरूको चाहिँ घर अब तपाईँको भिडियो पनि म प्ले गर्नेछु। त्यो भिडियोमा चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ कम्प्लिटली तपाईँको चाहिँ त्यो बजार नै पानीले डुबाइएको छ।
खोला नाला सबै घर अगाडि नै बग्न थाले, पानी भीषण परेको छ, खेत भन्ने पनि केही रहेन, अब जम्मै बगाउने भयो, सोत्तर हुने भयो। यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम भोकमारी लाग्ने भयो। अब के गर्ने, कोरोना भनेको त यो पो रहेछ त। ल हेर, यो भगवान्ले पनि के गर्न खोजेको, सबै समान।
त्यो कसरी भयो भन्दाखेरि सरकारले 2 वर्ष अगाडि चाहिँ ए बाटो बनाउँछु यो गर्छु भन्दा बाटो बनायो, तर नाली बनाउनु बिर्सियो। किन नाली बनाइदिएको भए त्यो पानीहरू घरसम्म पुग्थेन, अरू घरसम्म पुग्थेन, केही पनि गरेको छैन। अनि अर्को कुरा के छ भन्दाखेरि ए आछी हो तातो पानी खाए निको हुन्छ भन्ने सरकारले सबैको घरमा चाहिँ एक एक जार चाहिँ डेली पानी दियोस्, बिजुली फ्री गरिदियोस् पानी तताउनुको लागि चाहिँ, र लकडाउन चाहिँ नगरिदियोस्। लकडाउन त्यसो भए किन गर्ने? यदि सामान्य हो खक खक खोकी लाग्ने र आछी आछी गरेर तातो पानी खाने रोग हो, अदुवा खाए निको हुन्छ भने लकडाउन किन गर्नु है भन्ने प्रश्न आउँछ है। यदि खक खक खोकी लागेर चाहिँ दायाँ बायाँ भएको भए ती त्यत्रजना प्रत्येक दिनमा त्यत्रजना कोरोनाको चाहिँ किन देखियो त नेपालमा? यदि खक खक खोकी लागेर चाहिँ यदि चाहिँ उ भएको भने त्यो प्रश्न पनि उठ्छ। र समाधान गर्न अब उखान टुक्काले मात्र होइन, सरकारमा जो जो बस्नु भएको छ, संविधान सभामा गएर टक्क माइक लिएर जो जो बोल्नु भएको छ, तपाईँहरूको उखान टुक्काले काम गर्ने वाला छैन देशको हालत। अब तपाईँहरूले चाहिँ जति दुःख दिनुभएको थियो दुबई, साउदी, कतारका ती व्यक्तिहरूलाई भिडियोहरू भाइरल भइरहेका थिए, अहिले चाहिँ शानले ल्याउनु भएको छ भन्ने भिडियो पनि हामीले पाएका छौँ।
जब चाहिँ दुःख पाएको बेलामा चाहिँ मजाले दुःख दियो, जब ल्याउने बेलामा चाहिँ शानदार तरिकाले चाहिँ झिलिमिली पारेर पुरा चाहिँ बगैँचै जस्तो बनाएर चाहिँ त्यो आर्मी राखेर चाहिँ गर्नुपर्ने आवश्यकता पनि छैन, किनकि मान्छेले बुझिसकेका छन्। अब तिमीले देखाए जति देखाए पनि, जति बुझाए पनि भोलि भोट पाउने बेलामा चाहिँ सबैको हातमा 10 लाख हालिदिए पनि, 20 लाख हालिदिए पनि, दारू रक्सी खुवाए पनि जनताले चाहिँ यो बेलाको चाहिँ कुराहरू बुझ्दैन, बुझ्नु बिर्सिने छैनन्। नेपालमा न ठुलो किसिमको नै ठुलो किसिमको केही योजना बनिरहेको छ, न ठुलो किसिमको कुनै मल्टिनेसनल कम्पनी छ, न यहाँका मान्छेहरू ए खुन्खार छन्, पुरा चाहिँ एमसिसी आउँछ, देशमा केही गर्छु भन्छ, गरे जस्तो गर्छ, हल्का सीमा बढाउँदै बढाउँदै जान्छ। र भोलिका दिनमा चाहिँ त्यस्तो पावरफुल कन्ट्री आइसकेपछि के हुन्छ भन्ने कुरा त तपाईँ हामीले फिल गर्ने कुरा हो। ए गोली हान्ने जे गर्दा नि हुन्छ। यदि नेपालकै सरकार नेपालकै मान्छेलाई, नेपालीलाई नै, नेपालीलाई हामीले भोट हालेको नेपालीले नेपालीलाई यदि दुःख दिएको छ भने त्यो त अर्कै कन्ट्रीको देशको मान्छे त्यो नेपाललाई छोडेर हामी त्यसो नेपालीलाई निकाल्दैन होला। त्यो सुन्दाखेरि यस्तो लाग्यो कि जिन्दगी नेपालमा हो छैन, त्यो सुन्दाखेरि जिन्दगी नेपालमै छैन जस्तो फिल भयो। किनकि आशा थियो नि कि एउटा सरकारले आशाले हुन्छ नि अब केही न केही त गर्छ होला आशा थियो। अनि एउटा page COVID-19 enough is enough ग्रुपको पनि नाम निकालिदिनु भएको थियो, धन्यवाद हजुरलाई निकालिदिनु भयो। एउटा इन्टरभ्यूमा तपाईँले के भन्नुभएको थियो भने, हो र नेपाली हिँड्दै गएका छन्, घर फर्केर हिँड्दै फर्केर हामीलाई थाहा नै छैन, हामी त अहिले त हामीलाई त कहिले थाहा नै भएन भन्नुभएको छ त्यो इन्टरभ्यूमा है। उहाँले भन्नुभएको छ कि देश जनताहरू त्यस्तो ऊ छन् र हिँड्दै गएका छन् र हाम्रो त देखिन भन्नुभएको छ। यो 2 हप्तै चलिरहेको ग्रुपको इनफ is enough ग्रुपको बारेमा तपाईँलाई कसरी थाहा भयो? र त्यहाँ चाहिँ के तपाईँको चाहिँ सरकारलाई चाहिँ हटाउनुपर्छ, अर्को सरकार चाहिन्छ, अर्को सरकार चाहिन्छ, अर्को आउनुपर्छ भनेर केही कुरा भएको छ? त्यो भएको हो भने र बोल्नुभन्दा अगाडि चाहिँ अलिकति बोल्नु बुझ्नुपर्छ। उखान टुक्का चाहिँ बोल्न बन्द गर्नु सरकार, अब देशको जनताको लागि चाहिँ बोल्नुहोस्। र संविधान सभामा बोलेर टुक्काले बोलेर चाहिँ नेपाली जनताहरूले चाहिँ अलिकति साइलेन्ट पार्नु भएको छ उखान टुक्काले। आजभन्दा 2 वर्ष अगाडि पनि म यो यो गरिदिन्छु, यो यो गरिदिन्छु, यो यो गरिदिन्छु भनेर नेपाली जनताहरूको आँखामा झुरो हाल्नु भएको थियो। अहिले पनि त्यही गरिदिनुहुन्छ। यदि सम्बोधन गर्दै हुनुहुन्छ भने सम्बोधन राम्रोसँग गरिदिनुहोस् है। सम्बोधन गर्दै हुनुहुन्छ राष्ट्रको लागि गरिदिनुहोस्, सम्बोधन गर्दै हुनुहुन्छ भने आफ्नो लागि नगर्नुहोस्, जनताको लागि गर्नुहोस्। र सामान्य चाहिँ तपाईँले कोरोना भाइरसलाई सामान्य लिनुहुन्छ भने जनतालाई तपाईँको कसरी भरोसा लाग्छ? यस्तो अमेरिका जस्तो राष्ट्रमा प्रत्येक ठाउँ गल्ली गल्लीमा एउटा हस्पिटल भएको ठाउँमा त आज 1 लाखभन्दा बढी प्लस भइसकेको मान्छेको मृत्यु भइसकेको र यसलाई हामीले सामान्य लिने होइन। यदि तपाईँले सामान्य लिनुहुन्छ भने तपाईँले किन आफ्नो चाहिँ किडनी फेर्दाखेरि चाहिँ सामान्य लिनु भएन प्रश्न उठिरहेको छ कमेन्टमा। र त्यहाँ एउटा चाहिँ तपाईँको ट्रोल पनि बनेको छ। यदि कोरोना भाइरस चाहिँ अदुवा लसुनले निको हुन्छ भने प्रधानमन्त्रीज्यू हजुरले किडनी किन फेर्नु भयो, दुईवटा आलु हालिदिए हुन्छ भन्ने यस्तो कमेन्टहरू आइरहेको छ। र प्रश्न राम्रो हो, कसले लेख्नुभयो I don't know, but राम्रो कुरा लेख्नुभएको। रोगलाई कहिले पनि त्यसरी चाहिँ एनालाइज गर्न सकिँदैन है। तपाईँ पनि प्रधानमन्त्रीज्यू त्यही संविधान सभाको कुर्सीमा बसेर बसेर सम्बोधन गर्न सक्नु भएको छैन। प्रधानमन्त्री जस्तो राष्ट्रमा चाहिँ चलाउनुहुन्छ, राष्ट्र टेक्नुहुन्छ भनेर चाहिँ पठाएको प्रधानमन्त्री संविधान सभामा बसेर त्यही पनि कति दिनपछि गर्नु लागेको छ, संविधान पनि गर्न सक्नु भएन भनेपछि प्रधानमन्त्रीजी रोगलाई सामान्य नलिनुहोस्। टुक्काहरू गाएर टुक्काहरू भनेर यदि देश चल्छ भने यस्ता उखान टुक्का भएका जनताहरू कति छन् कति छन्, त्यसलाई देश चलाउन दिए कस्तो होला भन्दै बिदा हुन्छु। र फेरि तपाईँहरूलाई यदि कुनै भिडियोहरू अपडेट गर्न मन छ र तपाईँसँग कुनै कुराहरूको न्युजहरू छ वा चाहिँ कुनै कुराहरू कम्युनिटीभित्र भएका कुराहरू कुनै तपाईँ राम्रो लाग्छ वा नराम्रो लाग्छ कुराहरू छ भने हामीलाई मेल गर्नुहोस्। हामी अवश्य पनि तपाईँहरूको कुराहरूलाई हेर्नेछौँ, एनालाइज गर्नेछौँ र तपाईँहरूलाई चाहिँ हामीले सहयोग गर्नेछौँ भन्दै म बिदा हुन्छु। नमस्ते।